छौँ। हजुरहरूले आफ्नो आफ्नो प्रतिज्ञा हिजो जतिले उठाउनुभयो, अब यहाँ फेरि राखिएको छ। अहिले सेवा पश्चात हजुरहरूले आफ्नो प्रतिज्ञा उठाउनुहोला। र अब सर्वप्रथम हिजो बेलुकी हामीले प्रार्थनासहित यहाँ रेहोबोत हाउस अफ प्रेयरको निम्ति हजुरको स्थानीय मण्डलीको लागि प्रतिज्ञा हामीले पाएका छौँ। म पढेर हजुरहरूलाई सुनाउँदैछु। तिमी मेरो नामको डर मान्नेहरूको निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, जसका पखेटाहरूमा चङ्गाई हुनेछ, र तिमीहरू निस्कनेछौ र गोठका बाछाहरू झैँ बुरुक्क बुरुक्क उफ्रनेछौ। मलाकी 4:2। चङ्गाई पनि साथसाथै ज्योति पनि प्रभुले यहाँ दिन चाहने, पुरा हर्ष आनन्दको कुरा पनि। बाछाहरू चाहिँ बाँधेको बाछाहरू डोरी फुस्किएर कसरी उफ्रन्छ, उसरी नै पुरा आनन्द खुसी मनाउने है प्रभुले बाचा बाँध्नु भएको छ। पहिले त धार्मिकताको सूर्य चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ चाहिँ मण्डलीमा चम्कनुहुन्छ, एक एकजनाको परिवारमा, मण्डलीमा। अनि साथसाथै उहाँले चङ्गाई पनि लिएर आउनुहुन्छ। चङ्गाई, मानसिक चङ्गाई, शारीरिक आत्मिक चङ्गाई। है, मतिर हेर्नुहोस् है, तपाईँ आफ्नो बात गरेर यताउति होइन है। त यस कारणले अब तपाईँहरूको जीवन अझ पनि चङ्गाई स्वस्थ, चङ्गाई स्वस्थ भन्छ नि, कम्प्लिट हेल्थ आएको छैन। कम्प्लिट हेल्थ प्रभुले त पूर्ण चङ्गाईको बाचा बाँध्नु भएको छ। र तिमीहरू के छ, निस्कनेछौ र उफ्रनेछौ बाछा जस्तै पूर्ण स्वतन्त्रताको घोषणा गर्नुभएको छ। प्रभुले आफ्नो बाचालाई, प्रतिज्ञालाई है यहाँ मण्डलीमा पुरा गरेका हुन्। ल, हजुरहरूलाई अब हामी नयाँ सालको प्रतिज्ञा हामीलाई 2026 सालको लागि प्रभुको सेवकले प्रार्थनासहित हामीलाई प्रतिज्ञा दिनुभएको छ। त्यो प्रतिज्ञाहरूलाई हामी पढ्नेछौँ। पहिलो खण्ड भजनको किताब 147 अध्यायको तेस्रो पदलाई ल मलाई सहायताको निम्ति नेपालीमै पढिदिनुहोस्।
उहाँले टुटेको हृदय भएकाहरूलाई
उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ
निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा
अनि चोटहरूमा
मलहमपट्टि बाँध्नुहुन्छ।
कतिले पाउनु भएको छैन होला, सबैले हामी पढ्नेछौँ। भजन सङ्ग्रहको किताब 147 अध्यायको तेस्रो पद, यो युनिभर्सल विश्वव्यापी मण्डलीको प्रतिज्ञा पहिलो खण्ड। आउनुहोस् पढौँ। He healed the broken in heart and binded up their wounds. उहाँले टुटेकाहरूको है मनलाई चाहिँ के भन्छ, बाँध्नुहुन्छ अरे। मैले अघि हजुरलाई भन्दैछु, वक्तातिर हेर्नुहोस्, तपाईँ आफ्नो विषय बात नगर्ने है, आफ्नोतिर आफै आफैमा बात गरिबस्यो भने चाहिँ अल्मलिन्छ। टुटेका हृदयहरूको है, कति टुटेका छ परिवारमा, आफन्तमा, आफ्नो बिचमा, मण्डलीमा है, अनि व्यक्तिगत जीवनमा चङ्गाई स्वस्थ प्रभुले भन्छ। प्रभुले टुटेका हृदयहरूलाई प्रभुले चङ्गाई गर्ने अनि घाउहरूलाई बाँधिदिने प्रतिज्ञा प्रभुले बाँध्नु भएको छ। अब दोस्रो खण्ड हामी पढ्नेछौँ पहिलो पत्रुसको किताब 5 अध्यायको 7 पदलाई। पहिलो पत्रुस 5:7 पद पढिदिनुहोस्।
आफ्नो सारा फिक्री
आफ्नो सारा फिक्री
उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ।
उहाँमाथि राखिदेऊ, उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 हामी सबैजनाले पढ्नेछौँ। Casting all your care upon him, for he careth for you. ल, तेस्रो खण्ड चाहिँ कुन चाहिँ प्रतिज्ञा हो?
यशैया 41 41:13।
यशैया 41:13 पद। ल पढिदिनुहोस् नेपालीमा।
किनकि म परमप्रभु तिम्रा परमेश्वर
किनकि म परम तेरा परमेश्वर तिमीलाई यसो भन्दै
तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु,
म तिम्रो दाहिने हात सम्हाल्नेछु, नडराऊ,
नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
म तिमीलाई सहायता गर्नेछु। यशैयाको किताब 41 अध्यायको 13 पद हामी सबैले एकैसाथमा पढ्नेछौँ। आउनुहोस् पढौँ। For I the Lord thy God withhold thy right hand, saying unto thee, fear not, I will help thee. फेरि पनि नेपालीमा दोहोऱ्याइदिनुहोस्।
किनकि म परमप्रभु तिम्रा परमेश्वर
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै
तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु,
तिम्रो दाहिने हात समात्नेछु, नडराऊ,
नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
म तिमीलाई सहायता गर्छु। योभन्दा ठुलो है प्रतिज्ञा बाचाहरू के हुनसक्छ? प्रभुले हाम्रो दाहिने हात पक्राउँछ, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। प्रभु हाम्रो साथमा हुनुहुन्छ है। प्रभु परमेश्वर चाहिँ हाम्रो पक्षमा हुने प्रभु परमेश्वर, उहाँले हाम्रो दाहिने हातलाई उठाइकन पक्रिकन हामीलाई डोर्याउने अनि हामीलाई सहायता गर्ने बाचा बाँध्नु भएको छ। यो युनिभर्सल प्रमिजेसहरू, प्रतिज्ञाहरू, अरू आफ्नो आफ्नो प्रतिज्ञाहरू पनि छँदैछ। हामी वचनको प्रकाशको लागि प्रभुलाई हामी बिन्ती गर्नेछौँ। हाम्रो महान जीवित धनी परमेश्वर, हजुरको जीवित बाचा वचन हामीले पढ्यौँ। हजुरको वचनको भेद प्रकाश मलाई हामीलाई दिनुहोस्। मनको आँखाहरू खोलिदिनुहोस्। संसार शरीरमाथि भरोसा होइन, तर हजुरमाथि पूर्ण रूपले भरोसा गर्ने जीवन हामीलाई दिनुहोस्। हजुरको उपस्थिति, अनुग्रह, आशिषको हात हामी व्यक्ति विशेष भएर एक एकजनाप्रति हजुरले राख्नुहोस्। हामीलाई माथि उठाउनुहोस्। अब हाम्रो यो सालको यात्रा, नयाँ सालको यात्रा सुरु भएको छ। हजुरको साथ हामीलाई दिनुहोस्। हजुरको बाचा हाम्रो जीवनमा पुरा गर्नुहोस् र हामीलाई एकदमै पूर्ण रीतिले आफ्नो सुरक्षामा, आत्मिक स्वतन्त्रतामा, अगुवाईमा हामीलाई राखी बस्नुहोस्। तपाईँ आशिषको मूल, जीवनको स्वामी, तपाईँ अनन्तको हाम्रो धनी परमेश्वर हुनुहुन्छ। त्यसै हाम्रो भरोसा पनि तपाईँमाथि नै छ। तपाईँको अनुग्रह आशिष हामीमाथि राख्नुहोस्। तपाईँ मसँग हामीसँग वार्तालाप गर्नुहोस् र सबै घाउहरूलाई, चोटहरूलाई, प्रभुले दरारको कुराहरूलाई, विभाजनको कुराहरूलाई तपाईँले पूर्ण चङ्गाई हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा ल्याउनुहोस्। प्रभुले आफ्नो दुलहीलाई, कलेसियालाई हजुरको दिनको निम्ति, महिमाको निम्ति तपाईँले तयारी गर्नुहोस्। बिन्ती, प्रार्थना, धन्यवाद सहित हाम्रो महान मुक्तिदाता प्रभु येशू मसीहको पवित्र नाममा चढाउँछौँ। हजुरले सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
यहाँ हामीले पहिलो वाक्य हामीले पढ्दैथ्यौँ है, भजनको किताब 147 अध्यायको है तीन पदलाई मैले हजुरलाई अघि भन्दैछु, बात आफैमा बात नगर्ने, तपाईँ बात गर्ने हो भने त है त्यो बेग्लै हुन्छ। आफैमा बात नगर्ने है, एकदम शान्त भएर बस्नु थोरै बेरको लागि है। अझै पनि चञ्चलता, मूर्खता हाम्रोमा गएको छैन है। यसो हामी त डिसिप्लिन लाइफ, एउटा अनुशासित जीवन, परमेश्वरको डरमा हामी जिउनुपर्छ है। यसो अब त या त हामी त परिवारमा छैन, ठुलो परिवारमै छौँ, तर आज त्यो प्रभुको जीवित मण्डलीको है, जीवित मण्डलीमा हामी चाहिँ प्रभुको घरमा जीवित कलेसियामा हामी उपस्थित छौँ है। त्यस कारण हामीले प्रभुको वचनहरूलाई हामीले पढ्दैछौँ। भजन किताब 147 अध्यायको 3 पदमा हामीले पढ्यौँ, प्रभुले है टुटेका हृदयहरूलाई प्रभुले बाँध्नुहुन्छ र घाउहरूलाई प्रभुले, चोटहरूलाई पनि प्रभुले बाँध्नुहुन्छ, चङ्गादी गर्नुहुन्छ भनेर प्रतिज्ञा। यसरी प्रभुको जो प्रतिज्ञा छ प्रियजन हो, धेरैजनाले प्रभुको वचनको प्रतिज्ञालाई गम्भीरतासँग लिएको हुँदैन, गम्भीर सिरियसली उनीहरूले लिएको हुँदैन। प्रभुले आफ्नो वचनको द्वारा सारा सृष्टिलाई सृष्टि गर्नु। सुन्नुहोस् है, प्रभुले यावत थोक जति देखिने कुराहरू छ, दृश्य अदृश्य कुराहरू छन् सृष्टिको कुरा, हाम्रो दृष्टिमा त यही डाँडा पाखा पहाड पर्वत थोरै सानो आकाश हामी मात्रै देख्छौँ है, तर प्रभुको सृष्टि यति विशाल छ है, त्यो अगम्य छ। प्रभुको सृष्टि देखिने नदेखिने कुराहरू प्रभुले आफ्नो वचनको सामर्थ्यको द्वारा सृष्टि गर्नुभयो, एक कुरा। अनि वचनको द्वारा त सबै कुराहरूलाई स्थिर राख्नु भएको छ।
र प्रभुले आफ्नो वचनअनुसार सब कुरालाई एक दिन के हुन्छ, थोत्रे मैला लुगालाई जस्तै हटाउनु पनि हुन्छ। थोत्रे मैला लुगाहरू फ्याँकिन्छ नि, उसरी हटाउनु पनि हुन्छ प्रभुले आफ्नो वचन। यसरी प्रभुले भन्नुहुन्छ नि मत्तीको किताब 24 अध्यायको 35 पदमा, यो देखिने आकाशहरू पृथ्वी त के हुन्छ भने टलेर जान्छ अरे, बितेर जान्छ, तर परमेश्वरको वचनको एउटा बिन्दु पनि है बितेर जाँदैन, त्यो चाहिँ पुरा भएर जान्छ। परमेश्वरको वचन चाहिँ
आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्।
बिति जान्छ, तर मेरा वचनहरू, मेरो उहाँको वचनहरू है प्रभुले सृष्टि दिए। यस कारण परमेश्वरको वचनभन्दा माथि चाहिँ कोही पनि छैन, केवल प्रभु परमेश्वर मात्रै हुन्छ। परमेश्वरको वचनभन्दा माथि त कोही पनि छैन। वचन नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन चाहिँ मान्छेको रूपमा आउनुभयो, देहधारी रूप लिएर प्रभु येशू मसीहको रूपमा है। त्यो वचन त परमेश्वरको वचन चाहिँ वचनभन्दा कुनै संसारको कुनै पावर, संसारको कुनै शक्ति, कुनै राज्य, कुनै व्यक्ति, न मण्डलीको कुनै व्यक्ति परमेश्वरको वचनभन्दा माथि कोही पनि छैन। नो वान, नथिङ, कोही पनि छैन परमेश्वरको वचनभन्दा माथि। यस कारण परमेश्वरको वचन चाहिँ कति जरुरी रहेछ, किनकि परमेश्वरको वचनको द्वारा सबै कुराहरू त्यो सृष्टि भए, त्यो अस्तित्वमा आएको छ, अहिले चलिरहेको छ। तपाईँ हामी पनि परमेश्वरकै वचनको कारण है, प्रभुको योजनाको कारण हामी जीवित छौँ आज। परमेश्वरको वचनमा चाहिँ परिवर्तन छैन, परिवर्तन छैन है। मान्छे चाहिँ परिवर्तन हुन्छ नि। हामी पढ्छौँ नम्बरको किताब 23 अध्यायको नम्बर 19 पदमा, यो मान्छेको क्यारेक्टर है, यो चाहिँ मान्छेको स्वभाव पढिदिनुहोस् त, गिन्ती 23 को 19 पदमा।
परमेश्वर मानिस हुनुहुन्न, यसैले उहाँ झुट बोल्नुहुन्न, झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ,
परमेश्वर मानिस हुनुहुन्न, यसरी उहाँ झुट बोल्नुहुन्न, न मानिसको सन्तानै हुनुहुन्छ,
यसैले उहाँ पछुतो गर्नुहुन्न,
पछितो गर्नुहुन्न।
पछुतो गर्नुहुन्न।
हजुर,
के उहाँले भन्नुभएपछि सो गर्नुहुन्न र?
के उहाँले भन्नुभएपछि सो गर्नुहुन्न र बोल्नु भएपछि
अनि बोल्नु भएपछि के उहाँले त्यो पुरा गर्नुहुन्न र?
त्यो पुरा गर्नुहुन्न र? परमेश्वरको वचन चाहिँ प्रियजन हो, जो वचन छ नि बाइबल जेनेसिसदेखि लिएर उत्पत्तिदेखि लिएर प्रकाश आखिरीसम्म त्यो चाहिँ अपरिवर्तनशील छ, नो चेन्जेस, त्यहाँ परिवर्तनको कुनै छाया छैन। प्रभुले एकपल्ट भन्नुभयो त्यो कुरा के भन्छ पुरा गर्नुहुन्छ त्यो कुरालाई। यसो प्रियजन हो, धेरैजनाले परमेश्वरको है वचनको गहिराइलाई महत्त्वलाई बुझेको छैन, आफ्नो जीवनमा है त्यसको सामर्थ्यलाई स्कुलमा जस्तो कलेजमा जस्तो युनिभर्सिटी सिकाउने कुरा मात्रै होइन, थ्योरी मात्रै होइन। यहाँ चाहिँ के छ, परमेश्वरको वचन मात्रै के छ, जीवन छ, जीवन, लाइफ। अनि परमेश्वरको वचनमा पावर लुकेको छ, पावर। परमेश्वरको वचनमा त के छ अरे, लाइफ एन्ड पावर। त्यो वचनलाई हामीले त्यसलाई पालन गऱ्यौँ र त्यसलाई हामीले आफ्नो जीवनमा व्यवहारिकतामा राख्यौँ भनेदेखि प्रियजनहरू हो, हाम्रो जीवनमा साँच्चै नै पुरा रीतिले के हुन्छ, पुरा चङ्गाई, पुरा स्वस्थ आउँछ। परमेश्वरको लागि असम्भव केही पनि छैन। प्रभु परमेश्वरको लागि उहाँ चाहिँ कल्पना होइन है। अरूले जस्तो अरू गर्छ नि, अरू धर्म कर्म विधि विधान गर्नेहरूले उनीहरूको जस्तो कल्पना मात्रै हो। हाम्रो प्रभु परमेश्वर चाहिँ है कल्पना होइन, not an imagination. त्यो फिक्सन भन्छ नि, इमेजिनेसन, कल्पना होइन। अन्त हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। ऊ त्यो पर्सन हो। जस्तै हामी जीवित छौँ, उहाँ पनि जीवित हुनुहुन्छ। जस्तै हामी एउटा व्यक्ति हौँ, उहाँ पनि एउटा के हुन्छ, व्यक्ति हुनुहुन्छ। He is a living person. उहाँ चाहिँ जीवित व्यक्ति हुनुहुन्छ है। प्रभु जहिले पनि बात गर्नुहुन्छ। यदि प्रभु हामीसित बात गर्नुहुन्न, हामीलाई अगुवाई गर्नुहुन्न भने के छ, हाम्रोमा के छ, we have something wrong. हाम्रोमा चाहिँ के छ, गल्ती छ, मूर्खता छ, अज्ञानता छ, सराहट छ, अनाज्ञाकारिता छ। त्यसले गर्दा के छ, प्रभुले है, आफ्नो प्रभु हामीसित वार्तालाप गर्नुहुन्न अनि प्रभुले हामीलाई डोर्याउनुहुन्न, प्रभुको उपस्थिति हामी थाहा गर्दैनौँ। हाम्रोमा भएको मूर्खता अज्ञानताको कारणले गर्दा प्रभु चाहिँ के हुन, मान्छे होइन, मान्छेले त बदलिन्छ नि कुरा है। मान्छे जो कोही होस् है, चाहे संसारका राजनीतिक नेताहरू त कुरा नगर्दा हुन्छ, मण्डलीकै कुराहरू अगुवा है, अगुवाहरू पनि भनौँ या राजा बादशाह जो कोही होस्, मान्छे त हो। मान्छेमा त के छ, परिवर्तन छ, मान्छेमा त स्थिरता छैन। तर हाम्रो प्रभु परमेश्वर चाहिँ अपरिवर्तनशील, प्रभुको वचन त अकाट्य, कहिले फेल नहुने है। संसारको सबै कुराहरू फेल भएर जान्छ, बितेर जान्छ, तर प्रभुको वचन चाहिँ सधैँको त्यही नापमा त्यही रहिरहन्छ परमेश्वरको वचन चाहिँ। त्यसकारण प्रभुको प्रतिज्ञामा के रहेछ भने आमेन र यस छ अरे। पढिदिनुहोस् त पहिलो दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदमा। यो चाहिँ यो वचनको विषयमा कसरी के कुरा त प्रभुको वचन चाहिँ है सधैँ रहन्छ, स्थिर रहन्छ भन्ने कुराहरू। अब अरू कुराहरूलाई पनि हामी समयअनुसार केही प्रभुको आत्मा अगुवाईमा हामी हेर्नेछौँ। मलाई सहायता गर्नु। पहिलो दोस्रो कोरिन्थी किताब 1 अध्यायको 20 पद।
किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू
परमेश्वरको सबै प्रतिज्ञाहरू
उहाँमा हो हुन्छन् र हामीद्वारा परमेश्वरको महिमाका लागि
उहाँमा हुन्छन्, हामीद्वारा परमेश्वरको महिमाको निम्ति।
उहाँमा आमेन पनि हुन्छन्।
For all the promises of God in him are yea, and in him amen, unto the glory of God by us. ल हामी सबैजना पढौँ दोस्रो कोरिन्थी किताब 1 अध्यायको 20 पद। For all the promises of God in him are yea, and in him amen, unto the glory of God by us. परमेश्वरको सबै प्रतिज्ञाहरू चाहिँ के छ अरे है, सबैको सम्म है, त्यो त हो, आमेन। अन्त the glory of God by us है, हामीद्वारा प्रभुले के छ, हाम्रोद्वारा प्रभुले त्यो प्रतिज्ञालाई पूर्ण गर्न चाहनुहुन्छ। हाम्रो प्रभुको प्रतिज्ञा चाहिँ के हो, बाबुको हात नानीहरूले पक्रे जस्तो, बाबुको आमाको हात नानीहरूले पक्रेर हिँडेपछि उसलाई के हुन्छ, उसलाई सुरक्षा हुन्छ है। यसका प्रभुको प्रतिज्ञामा के हुन्छ, हामीले पनि के हुन्छ, बलियोसित पक्रिनुपर्छ। र प्रभुले हाम्रो है हामीद्वारा चाहिँ प्रभुले आफ्नो नामको महिमा लिन चाहनुहुन्छ। त्यो प्रभुको प्रतिज्ञामा अदल बदल छायाको कुराहरू केही पनि छैन, नो चेन्जेस। अघिदेखि हामी हेर्दैछौँ। आउनुहोस्, याकुब जेम्सको किताब पहिलो अध्याय हामी पढ्नेछौँ 17 पदलाई। जेम्स याकुबको पहिलो अध्याय 17 पद पढिदिनुहोस्।
हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूको पिताबाट तल आउँछ,
हरेक असल दान, हरेक सिद्ध दान माथिबाटको हो, ज्योतिको पिताबाट तल आउँछ,
जससँग कुनै अदल बदल छैन,
जससँग कुनै अदल बदल छैन,
न त परिवर्तनको छाया छ।
न परिवर्तनको छाया छ। With whom is no variableness, neither shadow of turning. है, त्यहाँ छाया छैन, बदलिने कुरा केही पनि छैन। अकाट्य, मैले भन्दैछु बार, अकाट्य, अपरिवर्तनशील, स्थिर, सधैँ रहिरहने है। त्यस कारण परमेश्वरको वचन चाहिँ हामीलाई प्रभुले हामीसित बाचा बाँध्यो, अब्राहमसँग बाचा बाँध्नु भयो हामी देख्छौँ है, आदमसँग बाँध्नु भयो, त्यसपछि है नोहसँग बाँधेको, आदम र हावासँग बाँधेको त्यो जेनरल कभनेन्ट छ, त्यो अहिले पनि कायम छ। अनि नोहसँग है बाँध्नु भयो, त्यो त्यहाँदेखि त्यो जेनेरेसन, त्यो पुस्ता चलेर हामीसम्म, हामी ठाईसम्म पनि आजसम्म पनि त्यो कुरा आइरहेको छ। र अब नयाँ करारमा, नयाँ करार भन्छ, न्यू टेस्टामेन्ट। यहाँ पनि अघि पनि हामीले यहाँ वचनहरू सुनेको, हजुरहरू कति बिर्सनु भयो होला। प्रभु येशू मसीहको समयदेखि चाहिँ हामीसित नयाँ करार बाँध्नु भयो। नयाँ करार, नयाँ आकाश र पृथ्वीको नयाँ सृष्टिको, नयाँ जीवनको, स्वर्गीय जीवनको है। It is beyond our understanding and reason, human understanding, reasoning है। मान्छेको खोजभन्दा धेरै माथि, धेरै अग्ला कुरा है। प्रभु येशू मसीहको द्वारा जीवन आयो, ज्योति आयो, अनुग्रह है। प्रभु येशू मसीहको द्वारा, प्रभु येशू मसीहको द्वारा हामीसित नयाँ उहाँको रगतको द्वारा, रगतको बाचा बाँध्नु भयो, परमेश्वरको रगतको बाचा बाँध्नु भएर नयाँ करार बाँध्नु भयो हामीसँग, नयाँ सृष्टिको करार बाँध्नु भयो, नयाँ आकाश नयाँ पृथ्वीको है। यो देखिने यो यहाँ रहिरहेको अहिले वर्तमान संसार होइन, वर्तमान संसारसँग करार बाँध्नु भएको छैन। यो कुरा त बितेर जाने कुराहरू हो है। यसो नयाँ हामीसित प्रभुले नयाँ बाचा बनायो। यसको यो कल्पना होइन प्रिय हो। यस कारण प्रत्येक प्रभुका जनहरू जसको अपराध क्षमा भएको छ, जसले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छ, नयाँ जीवन पवित्र आत्माको वरदान पाउनुभयो अनि आज्ञाकारी भएर हिँड्नुभएको छ भनेको छ, तपाईँले यो दर्शन पाउनुहुन्छ, तपाईँले अनुभव पनि गर्नुहुन्छ। यो म फेरी टेल्स भन्छ नि, परीहरूको कहानी, दन्तकथा बताएको थिएँ नि मैले है। यो त सोबर ट्रुथ, स्वर्गीय कुराहरू है। यसमा प्रियजन हो, कति गम्भीर र रहस्यमय हो यो हाम्रो जीवन चाहिँ छ, यो विश्वासीको जीवन चाहिँ है, यो त ईश्वरीय जीवन हो है। संसारमा हामी छौँ, शरीरमा छौँ, तर के छ, एउटा ईश्वरीय जीवन हामीले पाएका छौँ है। अरूसँग बाँधो अरू अब अरूलाई, संसारको मान्छेहरूलाई डिसिप्लिन पनि छैन, ताडना पनि छैन, पाप अपराध र मैलामा बाँचिरहेको छ, उनीहरूलाई न्याय है, उनीहरूको निम्ति प्रभुले है, तर उनीहरूलाई के ठहराउनु भएको छ भने उनीहरूको लागि इटर्नल कन्डेमनेसन, अनन्तकालीय विनाश त उनीहरूको लागि राखिएका छ। यसो उनीहरूले ताडना पाउँदैन, चेतावनी पाउँदैन। तर प्रभुको छोराछोरीको लागि चाहिँ के छ, प्रभुले ताडना दिएर है, रोग बिमारी समस्या है, कठिनाइ लिएर प्रभु त हामीलाई चाहिँ प्रभुले के छ, चुनिएकाहरूलाई त प्रभुले डिसिप्लिनमा ल्याउनुहुन्छ। डिसिप्लिन आफ्नो चुन्ने बाबुले है, आफ्नो छोराहरूलाई, उनीहरूको नानीहरू, आफ्नो छोराछोरीहरूलाई बाबुआमाले, बाबुहरूले के भन्छ डिसिप्लिनमा राख्छ नि, उनीहरूको भविष्यको लागि, उनीहरूको उज्जवल भविष्यको लागि। उसरी नै प्रभुले पनि हामीलाई के छ, अनुशासनमा राखेर, किनकि हाम्रो निम्ति चाहिँ हाम्रो बोलाव चुनाव चाहिँ के को निम्ति छ, परमेश्वरको राज्यको निम्ति छ। तर अब यी कुराहरू यति माथि छ, परमेश्वरको बाचा, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन यति माथि छ है। यस कारण हाम्रो जीवनलाई तुलना गर्दाखेरि प्रियजनहरू, अझै हामी पनि के छौँ, दुध पिउने नानीहरू जस्तो पाउँछौँ, सानो दुध चुस्ने बालक बालिका जस्तै झगडा गर्ने, रुने होइन, सबै धुलो खेल्ने यस्तो अवस्थामा छ अझै पनि। त्यो सुन्दरता आउनुपर्ने, त्यो प्रौढता भन्छ नि, त्यो ग्रोथ, त्यो म्याच्युरिटी आउनुपर्ने, सुन्दरता महिमा आउनुपर्ने, तर अझै पनि के छ, धुलोमा नै छ, तल निम्न स्तरमै छ। यसैले प्रभुले त पर्खिरहनु भएको छ। प्रभुले हामीलाई दिनुभएको बाचाहरू प्रतिज्ञाहरू के को लागि हाम्रो जीवनमा प्रभुले त्यो आत्मिक सुन्दरता, पुरा ग्रोथ भन्छ नि, ग्रोथ बढ्ती ल्याउन चाहनुहुन्छ हामीलाई म्याच्युरिटीमा, यस्तो स्ट्रङ है, हामीलाई एकदम प्रभुले हामीलाई के भन्छ एकदम स्ट्रङ, एकदम बलियो बनाउन चाहनुहुन्छ हामीलाई। छोराहरूको, छोरीहरूको, बच्चाहरू होइन, बच्चाहरूले शासन गर्दैन, बच्चाहरूले न्याय गर्दैन है। त्यो ग्रोन अपहरूले जो बढेकाहरू छ उनीहरूले मात्रै शासन गर्छ, न्याय गर्छ उनीहरूले चाहिँ। हामीलाई त प्रभुले चाहिँ एकदमै बलियो बनाउन चाहनुहुन्छ, स्ट्रङ बनाउन चाहनुहुन्छ। प्रभुको मनसा उद्देश्य चाहिँ एउटा ग्रोथ मात्रै, वृद्धि मात्रै होइन है, म्याच्युरिटी प्रौढता भन्छ नि त्यो मात्रै होइन, तर प्रभुको उद्देश्य चाहिँ के हो, पर्फेक्सन, पर्फेक्सन, सिद्धता, पूर्णता। प्रभुको मनसा उद्देश्य चाहिँ बाचाहरू दिनुको उद्देश्य मनसा के हो, प्रभु प्रतिज्ञा, प्रभुको उद्देश्य मनसा योजना चाहिँ के हो हाम्रो जीवनमा, पर्फेक्सन, पूर्ण सिद्धतालाई, पूर्णतालाई प्रभुले ल्याउन चाहनुहुन्छ। यसै कारण प्रभुले हामीलाई बाचाहरू दिनुभएको छ। र अब थोरै थोरै कुराहरू अब भजन सङ्ग्रह किताब 147 अध्यायको तेस्रो पदलाई पढिदिनुहोस्।
उहाँले टुटेको हृदय भएकाहरूलाई
उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ,
निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा
उनीहरूको चोटहरूमा
मलहमपट्टि बाँध्नुहुन्छ।
मलमपट्टि बाँध्नुहुन्छ। टुटेका हृदय भएकाहरूलाई प्रभुले के हुन्छ अरे? निको पार्नुहुन्छ अरे। He heals the broken heart and binds up the wounds अरे प्रभुले है। टुटेको हृदयहरूलाई के गर्छ प्रभुले? निको पार्नुहुन्छ। अनि चोट लागेकोहरूलाई, घाउहरूलाई के भन्छ प्रभुले? टुटेको हृदयहरूलाई के हुन्छ भन्छ अरे प्रभुले? है, हिल्स है, निको पार्ने कुरा नै आयो, घाउहरूलाई त बाँध्ने कुरा है गर्छ। त्यस कारण अब हामी देख्दैनौँ है, तपाईँको हृदयमा के चोटहरू छ, के पीर छ, के जवान छोराहरूको छोरीहरूको के समस्या छ है, त्यो कसैलाई अरू कसैलाई पनि थाहा छैन, प्रभुलाई मात्र, ऊ व्यक्तिलाई मात्रै थाहा छ है, अनि प्रभुलाई मात्रै थाहा छ उसको हृदयमा कति टुटेका कुराहरू छ है। त्यस कारण प्रभुले त्यसलाई के भन्छ अरे? टुटेको हृदयलाई केले पनि जोड्नु सक्दैन, संसारको नि कुनै कुराले पनि जोड्नु सक्दैन है संसारको कुराहरूले त है। तर प्रभुले मात्रै त्यो कुरालाई के गर्नुहुन्छ? त्यो टुटेको हृदय भएकालाई त्यो प्रभुले है जोड्नु सक्नुहुन्छ। टुटेको परिवारहरूलाई फेरि पनि रिकन्साइल गर्न, युनिटीमा, युनियनमा ल्याउनु प्रभुले सक्नुहुन्छ, प्रभुले मात्रै गर्नु। अनि घाउहरूलाई त प्रभुले बाँध्नुहुन्छ। यसको निम्ति प्रभुले अघिबाटै सबै प्रबन्ध गरिदिनु भएको छ। प्रभुकोमा सबै प्रबन्ध प्रभुले गरिसक्नु भएको छ। घाउहरूलाई है चङ्गा गर्ने, है टुटेको हृदयलाई बाँध्ने, फ्यामिलीहरूलाई जोड्नको निम्ति है प्रभुले सबै कुरा गर्नु अघिबाट नै प्रभुले गरिसक्नु भएको छ। हामी पढ्नेछौँ यस विषयमा यशायाको किताब 53 अध्यायको 5 पद पढिदिनुहोस्।
तर ऊ त हाम्रै अपराधहरूका निम्ति
तर ऊ त हाम्रो अपराधको निम्ति घायल भएको थियो,
घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति
हाम्रै अधर्मको निम्ति चोटै चोटहरू परेको थियो,
चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो
हाम्रै शान्तिको निम्ति उहाँमाथि त पर्यो,
र उसका कोर्राका चोटहरूद्वारा
उहाँको कोर्याएको चोटहरूको द्वारा हामी निको भयो।
हामी निको भयौँ।
हामी सबैजनाले पढ्नेछौँ यशाया 53:5 पदलाई। हजुर जस जसले पढ्न सक्नुहुन्छ बिस्तारै पढ्नुहोस्। यशाया 53:5। But he was wounded for our transgression, he was bruised for our iniquities. The chastisement of our peace was upon him, and with his stripes we are healed. यसो प्रभु येशू मसीहले हाम्रो निम्ति ताडना सहनु पर्यो, चोट सहनु पर्यो है। उहाँको कोर्राहरूको द्वारा हामी निको भएर, उहाँको ताडनाको द्वारा हामी के गर्यो, चङ्गा भएर हामीले प्रभुले है प्रभु येशू मसीहको क्रुसमा बहेको रगतको द्वारा, त्यो रगत चाहिँ है प्रभु येशू मसीहको रगतले हाम्रो पाप क्षमा गर्नुहुन्छ है, अकाट्य सत्य हो है प्रभु येशू मसीहको रगतको द्वारा जसले स्वीकार। तर प्रभु येशू मसीहको रगतको द्वारा चाहिँ के हुन्छ, हामीलाई लाइफ दिन्छ। मान्छेलाई जब के एनिमिया भयो, रक्त बह्यो, बिमारी क्यान्सर लाग्यो है, यो रक्त भरिँदैन या अपरेसन सर्जरी गर्नु पर्यो या है धेरै किसिमको मान्छे के छ, मान्छेले मान्छेको रगतको के भन्छ ट्रान्सफ्युजन दिनुपर्छ, ट्रान्सफ्युजन, ब्लड ट्रान्सफ्युजन। त्यसले के हुन्छ, उसलाई लाइफ दिन्छ, चङ्गाइ ल्याउँछ शारीरिक जीवनको लागि चाहिँ। यस कारण अब प्रभु येशू मसीहको रगतले हाम्रो अपराधहरू क्षमा गर्नुहुन्छ, क्षमा गर्नुभएको छ। तर प्रभु येशू मसीहको रगत चाहिँ के प्रियजन हो, के भन्छ, हाम्रो जीवनमा सञ्चार हुनुपर्छ नि। रगतको सन्तान भन्छ नि, रगतको सन्तान प्रभु येशू मसीहको रगत चाहिँ हाम्रो जीवनमा सञ्चार हुनुपर्छ। मैले पनि बताउने कुरा मात्रै होइन, मेरो जीवन, मेरो रोगको लागि, मेरो बिमारीको लागि, मेरो मानसिक जति समस्याहरू छ है, अनि पारिवारिक नाता सम्बन्धहरू छ, यसको लागि पनि के छ, प्रभु येशू मसीहको रगत चाहिँ हाम्रो जीवनमा सञ्चार हुनुपर्छ, बग्नुपर्छ। अब माथि के हुन्छ, अब सबै ठाउँमा के हुन्छ, हिलिङ हुन्छ, पुरा चङ्गाइ भएर आउँछ रगत। त्यो रगतको द्वारा मात्रै पूर्ण चङ्गाइ, पूर्ण स्वस्थ भयो। अरू के दबाई पानी त एउटा साधन हो है, साधन हो दबाई पानी। तर के छ, जीवन र पूर्ण चङ्गाई चाहिँ प्रभु येशू मसीहको रगतले अनि परमेश्वरको वचनले मात्र दिन सक्छ। यसकारण हामी पढ्नेछौँ कलस्सीको किताब पहिलो अध्याय 20 पढिदिनुहोस्। कलसियन्स, हजुरहरू आफ्नो बाइबल खोल्नुहोस् है, म बिस्तारै हजुरलाई बताउँदैछु थोरै बेर।
साथै उहाँको क्रुसको रगतद्वारा
साथै उहाँको क्रुसको रगतको द्वारा
मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू
मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएको कुराहरू होऊन्,
होऊन्, चाहे स्वर्गमा भएका कुराहरू,
स्वर्गमा भएको कुराहरू
उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा
उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा
प्रसन्न हुनुभयो।
एन्ड ह्याभिङ, हजुरहरूले हेर्नुहोस्, Colossians chapter 1 verse 20, and having made peace through the blood of his cross, by him to reconcile all things unto himself. By him, I say, whether they be things in the earth and things in the heaven. प्रभु क्रुसमा बहेको रगतको द्वारा मेलमिलाप ल्याउनु भयो अरे। प्रभु येशू थुप्रै प्रसङ्गहरू छ यहाँ। इफिसी किताब पढ्दै हाल्नुहोस् त 2:14 पदलाई। इफिसियन्स, मैले रक्तको विषयमा कुरा, चङ्गाइको विषयमा, जोड्ने, परिवार जोड्ने कुरा है, टुटेको हृदयहरू जोड्ने कुरा अनि घाउ चङ्गा हुने कुराको विषयमा हामी चर्चा गरिरहेका छौँ। पढ्नुहोस्।
किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ, जसले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो।
उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ, दुवैलाई एक बनाउनु भयो, बिचको अलग पार्ने भित्ताहरूलाई भत्काइदिनु भयो,
अनि मेलमिलाप गराएर
मेलमिलाप गराएर
आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति
आफैमा दुईजनाबाट नयाँ मानिस सृष्टि गर्नको निम्ति
उहाँले विधिविधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् त्यो शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो।
हजुर हजुर बिचको शत्रुतालाई, विभिन्नतालाई, डिफरेन्सेसको कुरा, वाल्सहरूलाई, पार्टिसन्सहरूलाई तोडिदिनु भयो अरे। वाल्स, पार्टिसन्स, डिभिजन्सको कुराहरूलाई, दुईटालाई भएको इनिमिटीलाई, वैरभावलाई, मनुष्य है, जो वैमनस्यता छ, वैरभाव छ, त्यो कुरालाई नाश गरेको छ भने दुईटाबाट नयाँ मान्छे सृष्टि गर्ने, न्यू म्यान, नयाँ मान्छे। किनकि ख्रीष्ट येशूमा हामी के हो भने नयाँ सृष्टि अरे, नयाँ मान्छे अरे। You must experience it, you must have it. तपाईँले यसलाई अनुभव गर्नुपर्छ, होइन भने otherwise it will be only theory. एउटा सिकाइने कुरा, प्रिन्सिपल थ्योरी कुरा मात्रै हुन्छ। जब अनुभव हामी गर्दैनौँ, त्यो एबन्डेन्ट लाइफलाई, त्यो भरपुरीको जीवनलाई हामीले अनुभव गरेका हुँदैनौँ। यसरी हारको जीवन हामी बाँचिरहेको हुन्छ। प्रभुले क्रुसमा बहेको रगतको द्वारा प्रभुले के के ल्याउनु भयो भने चङ्गाई ल्याउनु भयो, मेलमिलाप ल्याउनु भयो। प्रभुले गरिसक्नुभयो। प्रभुले भन्छ नि, प्रभुले त गरिसक्नुभयो। अब तपाईँ र मेरो अब थुप्रो पक्ष छ। अब तपाईँ र मैले त्यो अब टुटेको हृदयहरूलाई जोड्ने र घाउहरू चङ्गा गर्ने काममा तपाईँ र मेरो भूमिका त के छ अब है? विश्वासी जनहरूको, सेवक सेविकाहरूको है, ठुला बडाहरूको हाम्रो भूमिका, हाम्रो उत्तरदायित्व के छ? हामीले के गर्ने त? हामीले पनि है, हाम्रो पनि त भूमिका छ। किनकि प्रभुको छोराछोरी हौँ, प्रभुको सन्तान हौँ। हामीलाई पनि त्यस ठाउँमा राख्नुभयो, आशिषको ठाउँमा राख्नुभयो। त्यो जिम्मेवारी, उत्तरदायित्व है हामीलाई पनि दिनुभएको छ। अब हामीले के गर्नु पर्यो है? हामी पढ्नेछौँ लुका किताब 10 अध्यायको, आउनुहोस् त, लुका किताब 10 अध्याय, गुड सामरिटन, असल सामरीको विषयमा छ। म अन्त धेरै कुराहरू थिए, तर सबै कुराहरूलाई म अब त्यो जाँदिनँ होइन, अब किनभने समय पनि मैले ख्याल गर्नु पर्यो। लुका किताब 10 अध्याय हामी पढ्नेछौँ। ल पढिदिनुहोस् 33-34 पदलाई।
तर कुनै एकजना सामरी यात्रा गर्दा गर्दै त्यो भएको ठाउँमा आइपुग्यो।
तर कुनै एउटा सामरी यात्रा गर्दा गर्दै त्यो भएको ठाउँमा आइपुग्यो।
अनि त्यसलाई देखेर उसको मन दयाले भरियो
त्यसलाई देखेर उनको मन दयाले भरियो।
र त्यस कहाँ गएर उसले त्यसका घाउहरू
त्यस कहाँ गएर उहाँले त्यसको घाउहरू
तेल र दाखमद्य खनाएर
तेल र दाखमद्य खनाएर बाँधिदियो।
बाँधिदियो। अनि त्यसलाई आफ्नै पशुमाथि
त्यसलाई आफ्नै पशुमाथि बसालेर
बसालेर उसले त्यसलाई एउटा पौवामा ल्यायो र त्यसको सुसार गर्यो।
पौवामा ल्यायो, त्यसको सुसार गर्यो। गुड सामरिटन, तपाईँलाई असल सामरी कथा त नानीहरूलाई पनि थाहा छ नि, होइन? एउटा मान्छे यरुसलेमदेखि प्रभुको घर मण्डलीदेखि यरीहोतिर लाग्यो है। यरीहो भनेको के हो? संसारतिर लाग्यो, मच बिजनेसको पछि लाग्यो है, संसारको मनोरञ्जनमा है, संसारको सबै किसिमका खुसी आनन्दमा ऊ लाग्यो। ऊ डाकुहरूको हातमा फेला पर्यो र डाकुहरूले उसको वस्त्रहरू लुगाफाटाहरू च्यातिदियो, अधमरो पारेर उसलाई फ्याँकिदियो है, अधमरो पारेर है। त्यहाँदेखि त्यस्तो बेलामा को आयो अरे? एउटा पुजारी आयो अरे, पुजारी याजक आयो, मन्दिरको पुजारी प्रिस्टहरू आयो। उसलाई देखेर के छ, देख्यो तर नदेखे जसो तर्केर गयो। त्यसपछि अर्को फेरि लेवी आयो अरे, लेवी पनि के छ, परमेश्वरको घरको सेवा गर्ने गए, ऊ पनि आयो नदेखिकन, देख्यो तर नदेखि गयो। तर एउटा सामरी आयो अरे, सामरीले के उसलाई देखेर के छ, माया लाग्यो, कम्प्यासन भन्छ। उसको हृदयमा के आयो, माया लाग्यो, कम्प्यासन, छिटाउनु भयो उसले। ल आफ्नो ऊ कहाँ गएको मान्छे उत्रेर है आफ्नो भएको दबाई तेल दाखमद्य लगाएर उसको घाउहरू बाँधिदियो। उसलाई आफ्नो चढ्ने गधामा है चढाएर पौवामा एउटा ल्याएर राखिदियो है, र उसको पैसाहरू पनि तिरिदियो र भन्छ फेरि आउने बेलामा उसले जाने बेलामा अरू खर्चहरू म तिरिदिन्छु भनेर। गुड सामरिटन भन्छ नि, असल सामरी त्यो को हो? प्रभु येशू मसीह। प्रभु येशू मसीह चाहिँ पापीहरूलाई खोज्न आउनुभयो है, असल सामरी। यसका प्रियजनहरू हो, आज म अब मण्डली मण्डलीमा मण्डली मण्डलीको दरारहरू, ब्रिचेसहरू, ठुला ठुला कुरा, यो त ठुला ठुला कुरा, मण्डली मण्डलीको दरारहरू, ब्रिचेसहरू, ग्याप्सहरू, डिभिजन्सहरू है, ला डिभिजन्स ग्याप भन्छ नि, फाँका परेको कुराहरू, अमेलको कुराहरूलाई टोटा है जोड्नको लागि, मलमपट्टि गर्नको निम्ति के छ, हामीलाई धेरै गुड सामरिटनहरू चाहिन्छ। मण्डली परिवार त हाम्रो सानसानो परिवार होइन, परिवार नै एउटा मण्डली हो, चर्च हो है। यस्तो प्रियजन हो, हामीलाई के चाहिएको छ मण्डलीमा होइन? हाम्रो भाइ टाइटस धनुखले गीत बनाएको छ नि यसपालि है, असल शिक्षा दिने त शिक्षकहरू त हजारौँ छन्, तर बाबु जस्तो मन भएको त कहाँ पाइन्छ र? यसको के छ, मण्डली घर त कसै केले चल्छ? मायाले, ममताले, सहानुभूतिले, परस्परको सहायताले त माया, ममता, सहायता है, सिम्प्याथी भन्छ नि है, सहानुभूति गर्न चाहिन्छ हामीलाई। यसका प्रियजनहरू, हामी कठोर हृदय भएकाहरू छौँ, हामी कठोर हृदय भएकाहरू हामी छौँ व्यावहारिकतामा। घर त कसो गुड सामरिटन भन्छ नि है, असल त्यो सामरीको जस्तो हृदय प्रत्येकको चाहिन्छ, प्रत्येक सानोदेखि ठुलासम्म माया, ममता, स्नेह। घर त मायाले चल्छ नि, ममता, माया ममताले है, सहानुभूतिले एकादशको सहायता गरेर त्यसरी मण्डलीको उत्थान हुन्छ, चङ्गाइ हुन्छ, पूर्ण चङ्गाइ आउँछ, पुरा पुरा चङ्गाइ, कम्प्लिट हिलिङ आउँछ। ब्रोकन हार्टेडहरू है, टुटेको परे यति बेसी टुटेको, होली म्यारेजहरू टुटेर पवित्र विवाह भएकाहरू टुटिरहेको छ, डिभोर्स माग्दैछ, डिभोर्स कति भइसक्यो, अझै टुट्नेवाला छ। के को कारणले गर्दा? संसार र शरीरको अभिलाषाको कारणले गर्दा, संसार र शरीरको अभिलाषाको कारणले गर्दा। अभिलाषा छ नि संसारमा। त्यस कारण हामी के छ, त्यो सामरीले लगेर आफ्नो पशुमा होइन, प्रभुको वचनको स्ट्यान्डर्ड त माथि छ प्रियजन, हामी तलै छौँ। मैले बारम्बार, हामी त तलै छौँ होइन। त्यो प्रभुको सुन्दरता, त प्रभुको गुण स्वभाव, प्रभुको भर्च्युज भन्छ नि, एट्रिब्युट्स, प्रभुको क्यारेक्टर, प्रभुको स्वभाव जीवनमा त हामी प्रदर्शन भएकै छैन त, प्रदर्शन हुन सकेकै छैन। प्रदर्शन भएको भने हाम्रो बातचितमा के छ? परस्परको बातचितमा पनि, सानो सङ्गतिमा पनि, भेटघाटमा पनि के हुन्छ? चङ्गाइ हुन्छ, स्वस्थ हुन्छ, अरूले कम्फर्ट पाउँछ, सान्त्वना पाउँछन्, अरूले शान्ति पाउँछ प्रभुको, किनकि प्रभुको आत्मा चाहिँ हामीसँग छ, प्रभुको जीवन चाहिँ हामीसँग छ, असल सामरीको जीवन चाहिँ हामीसँग छ। माया, ममता, स्नेहको द्वारा चाहिँ के हो? चङ्गाइ हुन्छ, ब्रोकन हार्टहरू हिल हुन्छ, घाउहरू बाँधिन्छ, पूर्ण चङ्गाइ, पूर्ण स्वस्थ पाउँछ। गुड सामरिटन भन्छ नि प्रभुको वचनमा, तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु भनेर। कोही छ यहाँ है? कोही छ है? आफूलाई जस्तो प्रेम गर्नु, आफ्नो शत्रुलाई प्रेम। हामी त मन नपर्नेहरूको त बातै गर्न चाहँदैनौँ, होइन? विश्वासी बातै गर्न चाहँदैनौँ हामी, है? आफूलाई दिनेहरूलाई मात्रै हामी दिन चाहन्छौँ, होइन? नदिनेहरूलाई हामी दिन चाहँदैनौँ, सेयर गर्न चाहँदैनौँ। हामी कति साँगुरिएका छौँ। किनकि अन्य जातिमा अरू हाम्रो केही पनि फरक छैन। जो हाम्रो डिलिङ छ नि, जो हाम्रो व्यवहार छ, केही पनि परिवर्तन छैन, है? यस्तो त्यो जुन प्रभुलाई चाहिँ गुड सामरिटनहरू, असल सामरीहरू चाहिएको छ। आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तो प्रेम गर्ने, माया गर्ने, है? माया प्रेमको द्वारा, सहानुभूतिको द्वारा चाहिँ, है? परस्परको सहायताको द्वारा प्रभु घर बनिन्छ, है? किनकि हामी त फ्यामिलीमा छौँ नि, बिग फ्यामिलीमा, ठुलो परिवारमा हामी छौँ। है? प्रभुले है एकदम चोट लागेकाहरूलाई के हुन्छ भने जाति गर्नुहुन्छ अरे, होइन? अनि घाउहरूलाई बाँधिदिनुहुन्छ। त्यसको हाम्रो पक्षमा के छ? हामीलाई प्रभुले के भन्छ, अब हामीलाई चाहिँ मेलमिलाप गराउनेहरूको रूपमा राख्नुहुन्छ। फटाउने होइन, विभाजन ल्याउने होइन, हामीले के भन्छ मेलमिलाप ल्याउने, परमेश्वरको छोराछोरी बनाउँछ। मेलमिलाप तपाईँको द्वारा, मेरो द्वारा घरमा, परिवारमा, मण्डलीमा मेलमिलाप आउनु सकेन है, त्यो काम हामी गर्न सकेनौँ भने के हुन्छ, हामी बाधाको कारण भएको छौँ। प्रभुले भन्छ नि, जो बाधाको कारण त नहुनु पर्यो, तर बाधा जसले ल्याउँछ त्यसलाई बाँधेर के जस्तो भिज्दोमा के गर्नु अरे, ठुलो जातोको पाटा बाँधेर समुद्रमा तँलाई फ्याँकिदियो भने त्यो कहिले निस्क्यो। बाधाको कारण जब हामीले चङ्गाइ ल्याउन सकेनौँ, हामीले सहानुभूति दिन सकेनौँ, सहायता गर्न सकेनौँ भने के हुन्छ है? हामी त त्यो दिन हो, हामी एउटा हारेको जीवन, एउटा स्वार्थको स्वार्थ जीवन बाँचिरहेको, स्वार्थी जीवन चाहिँ हामी बाँचिरहेको हुन्छौँ। त्यसमा प्रभुको वचन सिकाउने र बताउने मात्रै होइन, तर पालन गर्ने कुराहरू पालन गर्ने। त्यस कारण प्रभुले अब के छ, त्यो जिम्मेवारी, त्यो दायित्व त हामीलाई दिएको छ है। प्रभुले हामीमाथि पनि चङ्गाई स्वस्थ ल्याउने, अनि प्रभुले हामीलाई कहिले नछोड्ने, कहिले नत्याग्ने बाचा बाँध्नु भएको छ, होइन? प्रभुले सहायता गर्छ। पढिदिनुहोस् त दुईवटा खण्ड पनि, अनि हामी बन्द गर्नेछौँ। पहिलो पत्रुस 5:7 पद।
अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर, प्रभुले हाम्रो फिक्री गर्नुहुन्छ। He careth, casting all your cares upon him because he cares for you, है। हाम्रो वास्ता गर्ने, ख्याल गर्ने त के प्रभु हुनुहुन्छ नि। प्रभुले सबै कुरा देख्नु भएको छ। यस कारण हामीले सबै कुरा के उहाँमा राखिदिनु अरे। बोझ चाहिँ आफै लिएर हुन्न, आफै लिएर होइन, जस्तो लिएर आयो त्यस्तो बोकेर फर्किने होइन, है। त्यो प्रभुको चरणमा राखिदिने सब कुराहरू, है। हाम्रो दाजु है एमजी लिङडोङ हुनुहुन्थ्यो, है, उहाँले भन्छ चिन्ता किन गर्ने, चिन्ता फिक्री गर्ने, सबै कुरा प्रभुको हातमा राख्ने। तब हामीले चिन्ता गरेर फिक्री बोकेर केही पनि हुँदैन। प्रभु त सामर्थ्य हुनुहुन्छ, तपाईँ र म सोचेको भन्दा धेरै माथि, धेरै अग्लो, महान हुनुहुन्छ। यसरी young my dear sons and daughter, मेरो सानो छोराछोरी भाइ बहिनी नानीहरू हो, होइन।
यसकारण तपाईँले यो कुरा त तपाईँको लाइफमा तपाईँले यसलाई एप्लाई गर्नु, तपाईँले आफ्नो जीवनमा यसलाई अनुभवमा ल्याउनुपर्छ। अर्को पाठ पनि पढिदिनुहोस्। हामी यशैया 43
41:13।
41को 13 पद।
अनि यस्तो भयो, सरी, किनकि म परमप्रभु तिम्रो परमेश्वर
हजुर। किनकि म परमप्रभु मेरा परमेश्वर
तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु,
तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात सम्हाल्नेछु, नडराऊ,
नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
म तिमीलाई सहायता गर्नेछु। प्रभुले दाहिने हात पक्रेर, प्रियजन, प्रभुले हाम्रो हात पक्रेर हामी किन डराउने? जब प्रभुले सहायता गर्नुहुन्छ, तब सारा आकाश र पृथ्वीका सारा सृष्टिको स्वामी प्रभु परमेश्वर हाम्रो गोठालो, हाम्रो मित्र है, हाम्रो मित्र, अनि त्यो हाम्रो स्वर्गीय बाबु हुनुहुन्छ है। हामी उहाँको नानीहरू हो। यसकारण उहाँको प्रतिज्ञामा हामी भर पर्नुपर्छ। अनि उहाँको प्रतिज्ञा बाचामा आमेन लागेको छ। अनि हामीले पनि उहाँलाई साथ दिनुपर्छ र हाम्रोद्वारा प्रभुले आफ्नो सामर्थ्यको कामलाई गरिकन महिमा लिनुहुन्छ। प्रभुले आफ्नो वचन हामीलाई आश दिएका हुन्। आमेन।
हामी वचन रक्षाको लागि छोटो प्रार्थना गर्छौँ पहिला, त्यसपछि हामी थोरै समय तपाईँलाई मौका दिन्छौँ। यदि कसैले हिजो गर्नेलाई नै, हिजो बेलुकी जतिजना आउनुभयो गर्नुभयो उहाँहरूले अहिले नगर्नुहोला। थोरै समय मौका दिन्छौँ, तपाईँले आफूलाई समर्पण गर्नु, पश्चातापी हुनु, प्रार्थना गर्नु, धन्यवाद दिनु छ भने थोरै समय मौका हामी दिन्छौँ, त्यति बेला तपाईँ गर्नु सक्नुहुन्छ। र हामी वचनको रक्षाको लागि छोटो प्रार्थना पहिला हामी